नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, हामीले नेपाल वन्दना कविता छिमेकी कथा पढिसकेपछि आज हामी सगरमाथा नामक निबन्ध पढ्नको लागि उपस्थित छौँ। सगरमाथा निबन्ध कविता जस्तो चाहना, भावना र प्रार्थना होइन। यो कथा जस्तो कल्पनाको रथमा यथार्थताको लागि सवार सन्देश पनि होइन। बरु यो त सत्य, तथ्य र वास्तविकतासँगको निकटता हो, जानकारी हो, घटना हो, जसले लेखे पनि, जसले देखे पनि एउटै रूपमा हुन्छ, तर दृष्टि फरक हुन सक्छ। यो पाठ पढिसकेपछि विद्यार्थीहरूले सगरमाथा के हो, कहाँ छ, कति अग्लो छ, किन प्रसिद्ध छ, यसलाई नेपालको शान, मान र पहिचानको रूपमा किन लेखिन्छ, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली को हुन् भन्ने जस्ता प्रश्नहरूको कौतूहलता, जिज्ञासा मेटाउनेछन्। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाका उद्देश्यहरू। यो पाठ पढेपछि विद्यार्थी भाइ बहिनीहरूले सस्वर वाचन गर्न सक्नेछन्, कठिन शब्दहरूको अर्थ बुझ्न सक्नेछन् र यो पाठबाट सोधिएका प्रश्नहरूको उत्तर पनि दिन सक्नेछन्। विद्यार्थी भाइ बहिनीहरू, नेपाललाई चिनाउने केही चिनारीहरू सगरमाथा बाहेक अरू ठाउँहरू पनि, अरू चिजहरू पनि, कुनै व्यक्तिहरू पनि हाम्रो देशलाई, नेपाललाई चिनाउने चिनारीहरू छन्। तीमध्ये केही म बोर्डमा लेखिदिएकी छु, हेर्नुहोस् है। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको गौरव, शान, मान र पहिचान हो। लुम्बिनी गौतम बुद्ध शान्तिका प्रतीक, बुद्ध धर्मका प्रवर्तक, एसियाका ताराको जन्मस्थल। त्यस्तै गरी पशुपतिनाथको मन्दिर, मुक्तिनाथको मन्दिर यी नेपाललाई विश्वमा चिनारी दिने ठाउँहरू हुन्। यीमध्ये सगरमाथाको महत्त्व र गरिमा अरूभन्दा अलग छ। ल विद्यार्थी भाइ बहिनीहरू, किताब हेर्नुहोस्, पाठ 3, सगरमाथा, पृष्ठ नम्बर 20। आजको पाठको शीर्षक छ सगरमाथा। ल ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस् र सुन्नुहोस् है। नेपालको उत्तरी भागमा 12 महिना हिउँले ढाक्ने पर्वत श्रृङ्खला छ। सधैँ हिउँले ढाकिरहने हुँदा यसलाई हिम श्रृङ्खला पनि भनिन्छ। यस श्रृङ्खलामा सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, कञ्चनजङ्घा, गौरीशङ्कर आदि विभिन्न नामका हिम शिखरहरू छन्। हिम शिखरहरू भनेको हिमालहरू छन्। यीमध्ये सगरमाथा सबैभन्दा अग्लो हिम शिखर हो। विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छन्। यीमध्ये 9वटा हिमालहरू नेपालमै पर्दछन्। नेपालमा पर्ने यिनै 9वटा हिमालहरूमध्येको सगरमाथा विश्वका सबै हिमालहरूभन्दा अग्लो हिमाल पनि हो। यसको उचाइ 8848 मिटर छ। यसको उचाइ पत्ता लगाउने व्यक्ति भारतका राधानाथ सिकन्दर थिए। यसलाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। यसलाई तिब्बती भाषामा चोमोलुङमा र चिनिया भाषामा झ्यामोलुङमा भन्ने गरिन्छ। यो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ माउन्ट एभरेस्टका नामबाट चिनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू छन्। ती 14वटा हिमालहरूमध्ये 9वटा हिमालहरू त हाम्रै देश नेपालमा छन्। यसमध्ये पनि सबैभन्दा अग्लो हिमाल सगरमाथा पनि हाम्रै देश नेपालमा छ। विद्यार्थी भाइ बहिनीहरू, यो हिमाल, यो सगरमाथाको उचाइ 8848 मिटर छ। ल, पृष्ठ नम्बर 21 मा हेर्नुहोस्। सगरमाथा वर्तमान नेपालको सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा अवस्थित छ। अवस्थित छ भनेको रहेको छ। विश्वकै उच्च शिरका रूपमा रहेको यो हिम शिखर संसार प्रसिद्ध छ। यो आफू त अग्लो छँदैछ, यसले नेपाल र नेपालीहरूको गरिमालाई पनि अग्लो बनाइदिएको छ। कसले? सगरमाथाले। आज संसारमा नेपाल सगरमाथाको देशका रूपमा चिनिँदै आएको छ। त्यसैले नेपाल र सगरमाथा तथा सगरमाथा र नेपाल एक अर्काका पूरक भएका छन्। प्रकृतिको अनुपम वरदान भनेको प्रकृतिको आशीर्वाद, वरदान भनेको आशीर्वाद। सगरमाथा सृष्टिको, सृष्टि भनेको रचना, सिर्जना। आदिकालदेखि नै नेपालको उत्तरी भेगमा बसेर संसारलाई निहालिरहेको छ। निहालिरहेको छ भनेको हेरिरहेको छ। युग युगका कथा, व्यथा र इतिहासको साक्षी स्वरूप यो हिमाल नेपालको गहना हो। यो हिमाल भनेको यो सगरमाथा हिमाल नेपालको गहना हो। सधैँ हिउँले सेतो बर्को ओढी गजधुम्म बसेर विश्वका सौन्दर्य पारखीहरूलाई नेपालतिर आकर्षित गर्ने यो हिमाल नेपाल र नेपालीहरूको मुटु पनि हो। यो कसैसँग झुक्दैन, यो कहिल्यै पनि लुक्दैन र सदा अडिग रहेर संसारमै सौन्दर्य सञ्चार गरिरहन्छ। यसको सौन्दर्यावलोकन गर्न वर्षेनी थुप्रै मानिसहरू नेपाल आउने गर्छन्। कोही यसको फेदीसम्म पुगेर फर्किन्छन् भने कोही यसको शीर्षमै पुग्ने आँट गर्छन्। कोही चाहिँ हेलिकप्टरमा चढेर यसको नजिकसम्म पुगी हेरेर फर्किन्छन्। सगरमाथा हेर्न, छुन र चढ्न आउने विदेशीहरूलाई नेपालीहरूले सेवा पुर्याउँदै आएका छन्। उनीहरूलाई पुर्याएको सेवाबाट नेपाल र नेपालीलाई पनि राम्रो फाइदा भएको छ। नेपालीहरूले रोजगार पाएका छन्। नेपाली पर्यटन उद्योगमा टेवा पुगेको छ। साथै सगरमाथा नेपालका लागि विदेशी मुद्रा आर्जनको राम्रो स्रोत पनि बनेको छ। त्यसै गरी यो अन्य मुलुकसँग सामाजिक सांस्कृतिक सम्बन्ध बढाउन र आफ्नो मुलुकका मौलिक विशेषताहरूलाई प्रस्तुत गरी विदेशीलाई आकर्षित गर्न राम्रो माध्यम पनि बनेको छ। संसारको अग्लो शिखर सगरमाथा चढेर कीर्तिमान भनेको नाम राख्नु कायम गर्न जो कोही पनि रहर लाग्छ, जो कोहीलाई पनि जसलाई पनि रहर लाग्छ, तर यसको शीर्षमा पुग्न त्यति सजिलो काम चाहिँ अवश्य होइन। यो टाढाबाट हेर्दा जति कोमल र आकर्षक छ, नजिकबाट यो निकै कठोर पनि छ। यसको आरोहणका निम्ति प्रयास गर्ने कैयौँ मानिसहरू यसकै काखमा विलीन हुनुपरेका दुःखद घटनाहरू पनि छन्। मानिस दुःख कष्टसँग नडराउने आँटिलो प्राणी हो। कठिनभन्दा कठिन कार्य गरेर कीर्तिमान कायम गर्न सधैँ सक्रिय रहने मानिसले विक्रम सम्वत 2009मा सगरमाथाको शिर टेकेको छ। सगरमाथाको शिर टेक्ने ती प्रथम व्यक्ति नेपालकै तेन्जिङ नोर्गे शेर्पा थिए। उनी न्युजिल्यान्डका एडमन्ड हिलारीका साथ सगरमाथा शिखरमा पुगेका थिए। महिलातर्फ सबैभन्दा पहिला सगरमाथा चढ्ने व्यक्ति चाहिँ जापानकी जुन्को ताबेई थिइन्। त्यस्तै सगरमाथा चढ्ने प्रथम नेपाली महिला पासाङ लामो शेर्पा हुन्। उनले विक्रम सम्वत 2050 साल वैशाख 10 गते सगरमाथाको शिखर चुमेकी थिइन्। सगरमाथा मानिसहरूको कीर्तिमान कायम गर्ने अनुपम स्थानका रूपमा पनि विकसित हुँदै आएको छ। हालका दिनहरूमा यहाँ विभिन्न कीर्तिमानहरू कायम भएका छन्। कसैले धेरै पटक चढेर कीर्तिमान कायम गरेका छन् भने कसैले बिना अक्सिजन नै चढेर कीर्तिमान कायम गरेका छन्। त्यस्तै कसैले सगरमाथा शिखरमै बिहे गरेर, कसैले कम उमेरमा चढेर त कसैले पाको उमेरमा चढेर कीर्तिमान कायम गरेका छन्। विभिन्न देश र सङ्घ संस्थाका नामबाट सगरमाथा आरोहण गर्ने क्रम पनि अचेल त्यत्तिकै बढेको पाइन्छ। सगरमाथा चढ्ने चढाउने कार्यबाट नेपाल र नेपालीका लागि फाइदा त भएकै छ, तर केही समय यता आरोहीहरूको चापका कारण सगरमाथा क्षेत्र फोहोरले ढाकिँदै गएको कुरा पनि विचारणीय छ। यो क्रम बढ्दै जाने हो भने सगरमाथाको नकारात्मक प्रचार हुने सम्भावना पनि रहन्छ। त्यसैले यसतर्फ समयमै ध्यान दिनुपर्ने आवश्यकता छ। सगरमाथा नेपालमा अवस्थित हुनु नेपाल र नेपालीहरूको गौरवको विषय हो। प्रकृतिको सुन्दर उपहार सगरमाथा शिरमा सजाउन पाउनु नेपालीहरूको भाग्य पनि हो। विश्वकै शिर स्वरूप सगरमाथा नेपालीको सर्वस्व हो। नेपाल र सगरमाथा अभिन्न छन्। प्रत्येक नेपाली सगरमाथालाई आफूभित्र भेट्न पनि सगरमाथा प्रत्येक नेपालीको परिचय बनिदिन्छ। सगरमाथा र नेपाल अनि नेपाल र सगरमाथाको सम्बन्ध यसरी सुदूर भविष्यसम्म रहिरहनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सगरमाथा पाठ पढ्यौँ। पाठ 3मा हाम्रो पाठ 3मा सगरमाथा पाठ रहेको छ। यो पाठ पढेपछि तपाईँहरू धेरै कुरा बुझ्नुभयो सगरमाथाको बारेमा। विद्यार्थी भाइ बहिनीहरू, हिमालहरू धेरै छन्। ती धेरै हिमालहरूमध्ये सबभन्दा अग्लो हिमाल सगरमाथा हो। त्यो सगरमाथा हाम्रै देश नेपालमा रहेछ भन्ने कुरा पनि हामी बुझ्यौँ। र यो हिमालको उचाइ 8848 मिटर छ। यो हिमालको उचाइ सबभन्दा पहिला पत्ता लगाउने व्यक्ति को थिए? ल भन्नुहोस्। भारतका राधानाथ सिकन्दर थिए। यसको नामाकरण गर्ने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। विद्यार्थी भाइ बहिनीहरू, यो सगरमाथा आरोहण गर्ने व्यक्ति पनि सर्वप्रथम पहिला आरोहण गर्ने व्यक्ति पनि नेपालकै हुन्। उनी 2009 सालमा सगरमाथा आरोहण गरेका थिए। उनको नाम तेन्जिङ नोर्गे शेर्पा हो। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी महिलातर्फ पनि सगरमाथा आरोहण गर्ने नेपालकी प्रथम महिला पासाङ लामु शेर्पा हुन्। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो पाठ 3 सगरमाथा राम्रोसँग पढ्ने र राम्रा अक्षरमा लेख्ने गर्नुहोला। आज हामी यो पाठ पढ्यौँ, यति गर्छौँ र भोलिको कक्षामा हामी शब्द र अर्थ पढ्नेछौँ। तपाईँहरू पनि यो शब्द र अर्थ पढ्नुहोला र राम्रा अक्षरमा लेख्ने पढ्ने गर्नु।